आज विशेष हाम्रो त्यही केही उयो त थिएन, तर हिजो अस्ति हामीले गभर्नरलाई भेटेको बादमा र कति प्रतिक्रियामा आज सिक्किमको प्रदेश भाजपाले एउटा विरोध गरेर लेख्नु भएको रहेछ। त्यसैको विषयमा चाहिँ हामी केही भन्नु मात्र आएको। हुन त यस्तो विरोध त थुप्रै गरिरहेको छ सिक्किमबाट, तर यो चाहिँ एउटा सिक्किमको प्रदेशको भाजपा एकाइले गरेको हुना कारणले हामी केही भन्न चाहन्छौँ, यति मात्र हो। र सिक्किमको भाजपा प्रदेशको प्रेसिडेन्ट डीपी चौहानज्यूले लेख्नु भएको छ, उहाँले राम्रै भन्नुभएको छ कि सिक्किम दार्जिलिङको मैत्री सम्बन्धलाई गोर्खा राष्ट्रिय काङ्ग्रेसले बिगार्नुको लागि चाहिँ यो चालखेल गर्दैछ या। र उहाँको भनाइ छ कि एउटा तथाकथित पार्टी, र उहाँले यो बुझ्नुपर्छ कि गोर्खा राष्ट्रिय काङ्ग्रेस चाहिँ एउटा तथाकथित पार्टी होइन, एउटा चाहिँ भारत सरकारद्वारा मान्यता प्राप्त रेजिस्टर्ड पार्टी हो र यसले दुईवटा त एमएलए इलेक्सन नै, एमपी इलेक्सन नै लडिसक्यो। र हामीले भन्छ, उहाँले भन्नुहुन्छ कि सिक्किम र दार्जिलिङको मैत्री सम्बन्धलाई बिगार्नु, त हामीलाई यो मैत्री सम्बन्ध बिगार्नु त होइन, हामी चाहिँ यसलाई अझै प्रगाढ गर्नुको लागि चाहिँ दार्जिलिङ सिक्किम एकीकरण गर्नुको लागि भनेको हौँ। र भन्नु त ठिक भन्छ नि एउटा कुरा, सही कुरालाई सधैँ प्रतिवाद गर्ने हाम्रो जातीय गुण अरे, सही कुरालाई सधैँ प्रतिवाद गर्ने हाम्रो जातीय गुण अरे। जसले ठिक कुरालाई विरोध गर्दैन त्यो नेपाली त नेपाली होइन भनेर भन्छन्। र उहाँ पक्का नेपाली रहेछ, तर उहाँ सिक्किमको नेपाली या सिक्किमको नागरिकता चाहिँ होइन होला, सायद नेपालबाट भित्रिएको चाहिँ हुनुपर्छ। यसकारण किनभने नि जो पनि सिक्किमको बासिन्दा छ, सिक्किमको ओरिजिनल नागरिक छ, उहाँहरूले विरोध गरेको छैन। तर जो धारा साथी छ, किनभने जति दार्जिलिङमा धारा साथी छ त्यति नै सिक्किममा त्योभन्दा ज्यादा धारा साथी सिक्किममा पसेको छ। र तिनीहरू नै पसेर जस्तै हिजो अस्ति चामलिङज्यूै पनि भन्नुहोस्, मुख्यमन्त्री बस्यो 25 वर्ष र लास्टमा गएर म नेपालको नागरिकता भनेर नेपालमा गएर उहाँहरूले उयो गर्नुभयो। र यस्तो धारा साथी थुप्रै छ सिक्किममा, उहाँहरूले चाहिँ विरोध गर्नु चाहन्छ। र हामी चाहिँ गोर्खा राष्ट्रिय काङ्ग्रेस चाहिँ सिक्किमलाई अझ दरिलो बनाऊ भनेर हामी यस कोसिसमा लागि परेको छौँ। र यो दार्जिलिङ सिक्किम एकीकरण गरौँ भन्ने हाम्रो विचार होइन। गोर्खा राष्ट्रिय दार्जिलिङको जनताले कहिले पनि अहिलेसम्म गोर्खाल्यान्डको लागि के भन्छ सिक्किम दार्जिलिङको एकीकरणको लागि कुरा गरेको छैन, यो तपाईँहरूलाई सबैलाई थाहा छ। सिर्फ गोर्खा राष्ट्रिय काङ्ग्रेस मात्रै यस्तो पार्टी हो कि जो दार्जिलिङ सिक्किम एकीकरणको लागि जन्मिएको हो। र उहाँले हामीलाई बताउनु भएको छ कि तपाईँहरू गोर्खाल्यान्डकै लागि राख्नुहोस्। त गोर्खाल्यान्डको लागि यस विषयमा उहाँले हामीलाई नसिकायो भने हुन्छ, किनभने उहाँ नजन्मिँदैखेरि हामीले चाहिँ गोर्खाल्यान्डको माग सुरु गरेको हो। र त्यस्तो भए त हामी त्यति बेलै सिक्किम एकीकरण गर्थ्यौँ होला भन्ने थियो। तर हामीले 86 सालमै गोर्खाल्यान्ड माग गर्दाखेरि भारतको केन्द्र सरकारले भनेको छ, लिखित रूपमा दिएको छ 14 जनवरी 1987 सालमा। त्यति बेला तपाईँको जन्मेको थियो कि थिएन हामीलाई थाहा छैन। र त्यति बेलै भन्नुभएको छ कि भारतको केन्द्र सरकारको राजीव गान्धी त्यति बेला प्राइम मिनिस्टर हुनुहुन्छ र बङ्गालको ज्योति बाबु बङ्गालको चिफ मिनिस्टर हुनुहुन्छ र उहाँले लेखेर दिनुभएको छ 14 जनवरी 1987 सालमा कि हामी गोर्खाल्यान्ड दिनु सक्दैनौँ। र बङ्गाल सरकारले व्हाइट पेपर जारी गरेको छ कि यो भूभाग चाहिँ सिक्किमको हो। त त्यस कारणले हामीलाई गोर्खाल्यान्ड ड्रप गरेर एकीकरणको लागि हुन बाध्य भयौँ। र त्यस कारणले तपाईहरूले सिकाउनु चाहिँ सिक्किमको, जसले चाहिँ सिक्किम बीजेपी अहिले भनौँ है भन्नु बामी सर्नु पनि जानेको छैन, हिजो अस्ति जन्मेको पार्टीले हामीलाई यस्तो कुरा नसिकाए, राजनीतिक विषयमा नसिकाए हुन्छ। र यसमा अब सिधै कुरा गरौँ, चामलिङज्यूलाई मैले अघि भनिहालेँ, चामलिङज्यूले यो कुरालाई मानिलिएर आज विरोध नगरेको भए आज पनि सिक्किमको चिफ मिनिस्टर चामलिङ नै हुन्थ्यो र उहाँको नाम चाहिँ सुनौलो अक्षरमा लेखिन्थ्यो कि दार्जिलिङ सिक्किम एकीकरणको लागि पहल गर्यो भनेर। र तपाईँहरू कसैले पनि यो नसिकाए हुन्छ कि कसरी हुन्छ, हामी तपाईँहरूसँग झुन्डेर बस्नु चाहँदैनौँ। सिक्किममा जो बाँदर पनि लड्ने भिडमा कोही पनि जानु मान्दैन दार्जिलिङहरू, तर हामीलाई एउटा राजनैतिक संरक्षण चाहिएको हुन कारणले कि त हामीलाई अलग्गै राज्य दिए जाओस्, किनकि यो उयसमा चाहिँ छैटौँ अनुसूची गोर्खाल्यान्डले पनि काम गर्दैन। त्यो किन भन्यो भने सिक्किमलाई जो भारतको संविधानले दिएको छ 371, त्यसको क्लज नम्बर एफ भारतको संविधानले जो दिएको छ 371, त्यसको क्लज नम्बर एफमा हामीले बारम्बार भन्दैछौँ कि सिक्किमको जति पनि चल अचल सम्पत्ति 371 को क्लज नम्बर एफको एचमा सफा लेखेको छ कि सिक्किमको जति पनि चल अचल सम्पत्ति छ त्यो चाहिँ सिक्किम सरकारकै अधीनस्थमा रहनेछ भनेर। त्यसकारण अस्ति हामीले पेपरमा पनि दिएको छौँ र सिक्किमले जबसम्म हामीलाई लिखित रूपमा तपाईँ कोही पनि सङ्घ संस्था सिक्किमको कुनै पनि पार्टीले तपाईँहरूले हामीलाई यस्तो लेख्नुभन्दा त सिक्किम विधानसभामा दुईटै कुरा, या त दार्जिलिङ हाम्रो हो भनेर एउटा रेजुलेसन लिएर होइन, जबसम्म तपाईँहरूले सिक्किम विधानसभाले एउटा बिल पारित गर्दैन कि यो दार्जिलिङ चाहिँ हाम्रो होइन भनेर दिँदैन, तबसम्म हामी एकीकरण मागी बस्नुपर्छ। किनभने भारत सरकारको क्षमता छैन, किनकि संविधान त भारत सरकारको लागि पनि लागू छ नि त। त्यसकारणले हामीले खोज तलास गर्नुको बादमा नै हामी यो नतिजामा पुग्यौँ कि जबसम्म सिक्किम बोल्दैन, जबसम्म सिक्किमले यस र नो भन्दैन, हामी झुन्डिन माग्दैनौँ। सिक्किममा तपाईँले हामीलाई अँगाल्नुपर्छ, तपाईँहरूले हामीलाई त्यो हामीलाई दरकार छैन, तपाईँहरूले लेखेर दिनुपर्छ। यो पेपरमा लेखेर सिक्किम मान्दैन, सिक्किमको हुँदैन, यो इन्डिभिजुअल लेखेर हुँदैन। सिक्किम विधानसभाले बिल पारित गर्नुपर्छ। सिक्किम विधानसभाले गोर्खाल्यान्डको बिल पारित गर्नु सक्दैन। तपाईँले बिल पारित गर्नु सक्दा त चामलिङले गरिदिएको छ, चामलिङज्यूले गरेको त हुनुपर्ने त, अन्त किन भएन? र त्यस्तै एउटा कुरो अझै भनिदिउँ, नरबहादुरज्यूले पनि नरबहादुर भण्डारीले पनि विरोध गरेको थियो एक दफा कि सिक्किममा प्रणव मुखर्जी, यो हेर्नुहोस् नरबहादुर भण्डारीले लेखेको चिठी छ यहाँ, सिक्किममा प्रणव मुखर्जी सिक्किम भ्रमणमा आउँदाखेरि उहाँले लेखेको छ कि हामी दार्जिलिङमा मिल्यो भने चाहिँ हामी यो हुन्छ दुनियाँभरको जे रहेको छ। तर केन्द्र सरकार दार्जिलिङ सिक्किम एकीकरण गर्नुमा इच्छुक छ। आजको मात्रै होइन, आज बीजेपी सरकार मात्रै होइन, पहिला युपिए सरकार पनि थियो। र जस्तो भण्डारीज्यूले चिठी लेख्यो, भोलिपल्टै भण्डारीलाई काङ्ग्रेस अध्यक्ष पदबाट हटाइदियो। त्यसको 4 दिनपछि उहाँलाई चिठी थमाइदिएको छ, त्यो चिठी पनि यहीँ छ। र यसको मतलब यही हुन्छ कि केन्द्र सरकार चाहिँ दार्जिलिङ सिक्किम एकीकरणको पक्षमा छ। यो त भयो काङ्ग्रेसको टाइमको युपिए सरकार, अहिले बीजेपी भनौँ, अहिले एनडिए सरकार भयो। एनडिए सरकार पनि दार्जिलिङ सिक्किम एकीकरण गर्ने पक्षमा छ। किनकि हामी तपाईँहरूलाई हेरेर चाहिँ गएको होइन, हामी दिल्लीमा गएर सबसँग भेटेर आज एउटा एनडिए सरकारको जमानामा दार्जिलिङले चाहेको भए के भन्छ हामीलाई जुन अवस्थामा आज यो पुऱ्याएको छ त्यसको जिम्मेवार, त्यसको दायित्व चाहिँ सिक्किम हो। सिक्किमले यो भूभाग 1947 सालमै हुन त राजाले क्लेम गरेको छ, 1947 सालमा राजाले क्लेम गरेको छ। हामीले बार बार भन्दैछौँ, जसले यो भूभाग बन्धकी राख्यो उसले क्लेम गरेको छ, त तपाईँ को हो? तपाईँ त हिजो अस्ति भएको, बीजेपी त आज कति पनि भएको छैन, काङ्ग्रेसको हाल देखिहाल्नुभयो। र यो गर्ने चाहिँ केन्द्र सरकार हो, हामी होइनौँ।
र यदि सिक्किमले चाहेको भए सिक्किमको जनताले या दार्जिलिङको जनताले जति बेला 47 सालमा राजाले जति बेला फर्काइमा त्यति बेला चाहिँ दार्जिलिङको जनताको सपोर्ट पाएन राजाले। र लास्टमा रानीसम्मले, होप नामग्यालसम्मले यहाँको एकीकरण हामीले उठाएको होइन, रानी होप नामग्यालले पनि एकीकरणको प्रश्न उठाएको छ। र यहाँनिर लेखेको छ हेर्नुहोस्, Centre keen on Sikkim Darjeeling merger, Ghulam Nabi Azad, Oscar Fernandes, Chamling Born, यो के भन्छ यसको नाम, यो दिपा दास मुन्सी र सिक्किमको नक्सा लिएर यो पेपर हामीले छापेको होइन, सिक्किम मिरर दार्जिलिङ एक सिक्किमबाटै निक्लेको पेपर हो। र यो त 2012मै लेखेको, 7 डिसेम्बर 2012मा। यति बेला सिक्किमले क्लेम गरेको भए 2014मा जति बेला तेलङ्गाना भयो त्यति बेला दार्जिलिङ सिक्किम एकीकरण हुन्थ्यो। हाम्रो त्यति बेला हामी बोल्ने दरकार पनि छैन, तपाईँले यस्तो लेख्ने दरकार पनि थिएन। र यति लेख्दाखेरि चामलिङ किन बोलेन त्यति बेला? चामलिङ त बोल्नुपर्ने, यत्रो यत्रो केन्द्र सरकारले उयो दिँदाखेरि पनि कि चामलिङ त बोलेन त्यति बेला। तपाईँहरू कोहीले पनि यो लेख्नु, यो पेपर चाहिँ बजारमा आउनु दिनु भएन तपाईँहरूले, बेचेर मतलब प्रेसबाट जस्तो निस्क्यो त्यसै उयो गर्नुभयो, यो तपाईँहरूको गल्ती छ। र यो माग हामीले अहिले गरेको होइन, 47 सालदेखि नै, 47 सालमा देखि नै राजाले त गर्यो गर्यो, नाम उसले पनि गर्यो। र तपाईँहरूलाई हामीले यो भन्नुको मतलब चाहिँ तपाईँहरूले लिज खानु भएको छ हाम्रो 143 वर्ष। सिक्किमले हाम्रो लिज खाएर तपाईँहरू हुर्किरहनु भएको छ, अहिलेसम्म पनि खानु हुँदैछ। अब म भन्दै जान्छु, अहिलेसम्म पनि तपाईँहरू खाँदै हुनुहुन्छ, पहिलाको कुरा त छोडिदिनुहोस्। र बीजेपी सरकार पनि एकीकरणको पक्षमा छ, उहाँहरूले चाहन्छ कि दार्जिलिङ सिक्किम एकीकरण गरौँ, गरिदिउँ भनेर। किनभने दार्जिलिङमा बार बार यो झैझगडा भएको कारणले गर्दाखेरि केन्द्र सरकारलाई पनि उयो छ। केन्द्र सरकारले चाहेको भए त गोर्खाल्यान्ड किन दिनु सक्दैन थियो, अस्ति नै दिनु सक्थ्यो। तर केन्द्र सरकारले चाहेर पनि गोर्खाल्यान्ड दिनु सक्दैन। अघि भनिहालेँ कि त्यस्तै जो सिक्किमलाई 371 दिएको छ त्यसले चाहिँ प्रोटेक्ट गरेको छ। जबसम्म 371 ठिकै छ, तपाईँहरूले भन्नुहोस् कि तपाईँहरूको संसदमा गएर हामीलाई 371 क्यान्सल गरिदिनुहोस् भन्नुहोस्, हामी त्यसको बादमा गोर्खाल्यान्डको मुद्दा उठाउँछौँ। र पनि त्यो कुरो हुन सक्दैन। किन भन्यो भने दार्जिलिङ पनि सिर्फ गोर्खाको मात्रै भूभाग होइन, यो पनि दार्जिलिङ एउटा यस्तो भूभाग हो जसमा चाहिँ लहरे पट्टा भनिन्छ नि, नेपालीमा लहरे पट्टा भन्छ नि, नेपाली, भुटिया र लेप्चा, लोमेनचोङ। पहिला तपाईँहरूलाई थाहा छ, सिक्किमको यक्सोममा प्रथम हो 1642मा सिक्किमको सुकपुत नामग्याललाई राज्याभिषेक गर्दाखेरि त्यहाँनिर मगर राजा विटनेस बसेको छ। लिम्बूको खासमा त्यति बेला जो 1642मा सिक्किम एउटा राष्ट्र गठित भयो, त्योभन्दा पहिल्यै त्यस भूभागमा भोटिया भूभागमा भोटिया होइन, लेप्चा, लिम्बू र मगर राजाहरूको सानसानो राज्यहरू थिए। र 1641मा तिब्बतको खाम प्रदेशबाट आएको खेबुमसाको नाति फुन्चोक नामग्याललाई 1642मा एउटा चाल गरेर, अब अहिले यो सब भन्ने टाइम छैन, र 1642मा राजाभिषेक गरेर राजा बनाए। लाप्चेको राज्यमा भोटियाहरूको त्यहाँ त्यति कोही राज थिएन। र त्यति बेला सही गरेको छ लोमेनचोङले लिम्बू, मगर र के भन्छ लाप्चे, र विटनेस चाहिँ मगर राजा बसेको छ। र तपाईँहरूलाई त थाहा छ, आज दार्जिलिङको लागि कतिलाई यक्सोम कहाँ छ त्यो थाहा छैन, त्यो यक्सोममा यो भएको हो। र यो भूभाग चाहिँ एउटा लहरे पट्टा भएको जमिन हो। र हामी गोर्खा कि गोर्खा, गोर्खाल्यान्ड कि गोर्खाल्यान्ड भनेर हुँदैन। यो कुरा हामीले अस्ति पनि भन्यौँ कि यदि गोर्खाल्यान्ड भारत सरकारले दिइहाल्यो भने सिक्किमको कोही पनि एकजना सिक्किम सब्जेक्ट भएको सिक्किमधारी सरकार त छोडिदिनुहोस्, सिक्किम सब्जेक्टधारीले PIL गर्यो भने पब्लिक इन्ट्रेस्ट लिटिगेसन जनहित याचिका दायर गर्यो भने भारत सरकारलाई अप्ठ्यारो पर्छ। त्यस कारणले भारत सरकारले गोर्खाल्याण्ड दिनु सक्दैन भनेर हामीले बारम्बार भनिरहेको छौँ। तर यहाँ दार्जिलिङको मान्छेले पनि बुझ्ने होइन, बुझ्ने कोसिस पनि गर्दैन र गोर्खाल्याण्ड के गोर्खाल्याण्ड, गोर्खाल्याण्ड कुनै पनि हालतमा हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन आजसम्म भन्दैछ। तपाईँहरू कोसिस गरेर हेर्नुहोस्, गोर्खाल्याण्ड यदि हुन्थ्यो भने 86 सालमै हुन्थ्यो। त्यसै कारण हामी दार्जिलिङ सिक्किम एकीकरणको लागि लागि परेको छौँ। भारत सरकार किन एकीकरणको पक्षमा छ र एउटा छोटकारीमा हामीलाई जो डेटा दिएको छ, के भन्छ भारत सरकारले, त्यो हेर्नुहोस्। किनभने सिक्किम सरकारलाई तपाईँहरू आज सुविधा र सहुलियतमा भुल्नु भएको छ। यो सुविधा र सहुलियत चाहिँ तपाईँले सधैँभरि पाउनु हुँदैन, त्यो चाहिँ सिक्किमले याद गर्नुपर्छ। तपाईँलाई सहुलियत र सुविधा यो सधैँभरि सिक्किमकोमा पाउनु हुँदैन। किनभने सिक्किममा हेर्नुहोस्, त्यहाँको के भन्छ अहिले सिक्किममा कमसेकम 70,000 जति रेगुलर कर्मचारीहरू छ, 7,000 जति मास्टर रोलमा काम गर्नेहरू छन्। अब त्यसमा होमगार्ड सोमगार्ड 70जना चेयरम्यान छ, 12जना मन्त्री, 300जना जति फर्स्ट क्लास अफिसर, 20,000 जति वान फ्यामिली वान जब। तपाईँहरूको पपुलेसन 6.5 लाख मात्रै छ, 6,10,000 सम कति छ, तर 6.5 लाख भनौँ। यस प्रकारको खर्च तपाईँलाई पुग्दैन। त्यही माथि तपाईँहरूलाई 16,000 करोड ऋण त भारत सरकारको छ, जो चाहिँ जहाँ चाहिँ तपाईँहरू इन्कम ट्याक्स तिर्नु हुँदैन, इन्कम ट्याक्स तिर्नु हुँदैन। जनताले दिएको रेभिन्यूको भरमा यत्रो सिक्किम चल्नु सक्दैन। जबकि एउटा देशमा एउटा राज्यमा एउटा डिस्ट्रिक्ट, राज्यको कुरा छोडिदिनुहोस्, एउटा डिस्ट्रिक्ट 12 लाखदेखि लिएर 24 लाखसम्मको छ एउटा डिस्ट्रिक्ट छ। तपाईँको डिस्ट्रिक्ट एउटा डिएम र सिक्किम एउटा डिएम र एउटा डिसी, एउटा डिएमले चलाउने, एउटा डिसीले चलाउने जग्गालाई भारत सरकारले यत्रो पैसा दिएर चलाउनु सक्दैन। तपाईँहरूको हिसाबमा हो भने त यो त 545वटा उयो हुनु पर्यो राज्य। र भारत सरकार चाहन्छ कि सिक्किम आफ्नै खुट्टामा उभियोस् र दार्जिलिङ सिक्किम एकीकरण गर्यो भने एउटा भायबल स्टेट हुन्छ, ठुलो स्टेट हुन्छ, हामी एउटा ठुलो स्टेटको मालिक हुन्छौँ र हामी पनि केन्द्रमा उयो भागीदारी हुन्छौँ। हाम्रो पनि केन्द्रीय मिनिस्टर आज तपाईँहरू आज स्वतन्त्र भएर बसेको, स्वतन्त्र त के हुन्थ्यो र भारत सरकारले जबरजस्ती हटाएर बस्नु भएको छ। केन्द्रमा अहिलेसम्म तपाईँले कोही एउटा मिनिस्टर दिनुभएको छ, कोही एउटा उयो गर्नु सक्नु भएको छ? त्यसकारण केन्द्र सरकार चाहन्छ कि दार्जिलिङलाई मिलाएर, किनकि दार्जिलिङ सिक्किमकै भूभाग हो र यसलाई मिलाएर चाहिँ सिक्किम चाहिँ आफ्नै खुट्टामा उभिनु सक्ने एउटा राज्य होस् भनेर केन्द्र सरकार यसको पछि लागि परेको छ र एकीकरण त हुन्छै हुन्छ। योभन्दा पहिला अझै कुरा गरौँ, 1973 सालमा जब आन्दोलन भयो त्यति बेला सिक्किमको भोटिया लेप्चा कम्युनिटीबाट, बिएल कम्युनिटीबाट केन्द्र सरकारलाई यो मेमोरेन्डम चढाएको छ कि हेर्नुहोस्, किनभने त्यहाँ अब नेपालीको थिचोमिचो ज्यादा भयो, त्यो हुँदाखेरि भोटिया लेप्चा अब माइनोरिटीमा छ उनीहरू, र उनीहरूले एउटा लेखेको छ कि त्यो समय जब कि दार्जिलिङको कुरै उठेको थिएन, दार्जिलिङको कुरा, र त्यति बेला दार्जिलिङको के भन्छ सिक्किमको बिएल कम्युनिटीले लेखेको छ कि दार्जिलिङ र दक्षिण र पश्चिम सिक्किमलाई मिलाएर नेपालीहरूको लागि एउटा अलग्गै राज्य होस्, बाँकी रेस्ट भोटिया लेप्चाको होमल्यान्डको पनि जोगडा होस् भनेर लेखेको। त्यो त 73 सालमा कुरा गरेको नि, हामीले मागेको र 73 सालमा हामीले त त्यति बेला गोर्खाल्यान्डको कुरै उठेको थिएन दार्जिलिङमा त। 80 सालमा पो गोर्खाल्यान्डको कुरा उठेको त। 73 सालमै बिएल कम्युनिटीले लेखेको छ। 73 सालमा त छोडिदिउँ, हिजो 2005मा पनि एउटा पाम्पलेट लेखेको छ बिएल कम्युनिटीले कि दार्जिलिङको दक्षिण र पश्चिम सिक्किम र दार्जिलिङलाई मिलाएर गोर्खाल्यान्ड होस् भने बिएल कम्युनिटीको पनि होस् भनेको छ। त भोटिया लेप्चा कम्युनिटीले दिएको छ भने यो गोर्खा किन चम्किँदैछ? त्यो नेपाली त यो नेपालबाट भित्रिएको नेपालीहरू चाहिँ चम्किँदैछ यसरी, सिक्किमको भूमिपुत्र चम्किएको छैन। त्यस कारणले तपाईँको सिक्किमको बिएल कम्युनिटी, भोटिया लेप्चे, भोटिया नेपालीहरू मिलेर सिक्किम विधानसभामा चामलिङज्यूलाई रिक्वेस्ट गर्नुहोस् कि यो भूभाग चाहिँ हामी दार्जिलिङलाई दिइहालौँ भनेर गर्नुहोस्, रेजुलेसन लियोस् सिक्किमबाट। त्यसको बादमा हामी गोर्खाल्यान्ड माग्नु सक्छौँ, नभए भन्यो भने हामी गोर्खाल्यान्ड माग्नु सक्दैनौँ। त्यसकारण हामी बारम्बार भन्दैछौँ कि दार्जिलिङ सिक्किम एकीको हामीले एउटा पोलिटिक्स के भन्छ राजनैतिक छत्र एउटा छातामा बस्नु भनेर मात्रै, किनकि हामी बस्यौँ नि बङ्गालको अधीन, अहिले बङ्गालको नर्थ बङ्गालको कुरा उठ्दैछ, नर्थ बङ्गाल उयो भने यसमा हामी पनि हावा दिनु सक्छौँ। नर्थ बङ्गाल हामी पनि जान्छौँ भनेर आज नर्थ बङ्गालमा हामी उयो गऱ्यौँ भन्यो भने सिक्किम भोलि डिस्ट्रिक्ट पहिला एउटा राष्ट्र थियो, राज्य भयो र हामी चाह्यौँ भने पनि आज यो तपाईँहरू सिक्किमको एउटा बङ्गालको डिस्ट्रिक्ट हुनु बेर छैन। किनभने यो कुरा हामीले भनिरहेको छैनौँ। यो कुरा के भन्छ भने नि बङ्गालको प्रथम चिफ मिनिस्टर डाक्टर विधान चन्द्र राईले नै डिसी राई जो तपाईँको सिक्किमको हुनुहुन्थ्यो राजनैतिक उयो, उहाँलाई वनभोजको लागि उ गरेर 1954 सालमा जब दार्जिलिङ बङ्गालमा एब्जर्भ एरियाको राख त्यति बेला विधान चन्द्र राईले डिएस राई के भन्छ सिडी राईलाई बोलाएर सिक्किमलाई पनि बङ्गालमा मिलाउनु पर्छ भनेर त उहाँले भनेको, जो हिजो अस्ति खस्नुभयो कति 109 कति बेरमा। र यो लेख्ने हामी होइनौँ, यो लेख्ने पनि तपाईँ नै एउटा लेख लेखेको छ, गोर्खाल्यान्ड विभाजन नभएर ऐतिहासिक तथा संवैधानिक संशोधनको मुद्दा भनेर विजय बान्तावा तपाईँको सिक्किमको मान्छेले 19 अगस्त 1917मा हिजो अस्ति के भन्छ लेखेको छ। र उहाँलाई सोध्नुहोस् विजय बान्तालाई कि डिएस हुन त हामी पनि सिडी राईज्यूसँग भेटेर बात भएको हो र बङ्गालले सिक्किमलाई खानु त 47 सालमै गरेको थियो राजा हुँदा हुँदै। अब सिडी राईले त्यति बेला के गर्यो त्यो लेखमा पढ्नुहोस् तपाईँहरूले। र मेरो डिपी चौहानज्यू सिक्किम काङ्ग्रेसको सभापति जो हुनुहुन्छ, तपाईँले सोच विचार गरेर हेरेर तपाईँको केन्द्रीय सरकारलाई सोध्नुहोस्, किनकि हामीले त सोधेर भेटेर हामी यसैको लागि तयारी गर्दैछौँ भनेर नै हामीले आज यो गर्दैछौँ। र यो नसोच्नुहोस्, त्यो मात्रै होइन, हिजो अस्ति 2007मा पनि शिवसेना, सिलगढीको शिवसेनाले सिक्किमलाई बङ्गालको एउटा सब डिभिजन बनाउनु पर्छ भनेर त भनेको छ। त यति भन्दा भन्दै तपाईँहरू बुझ्नु हुँदैन, पढ्नु हुँदैन, हेर्नु हुँदैन, तपाईँकै सिक्किमकोले लेखेको हुँदैन भन्यो भने हाम्रो गल्ती छैन। तर बारम्बार यो झुसे मुसे कुरा लेख्ने दरकार छैन। तपाईँको संविधान के भन्छ विधानसभामा रेजुलेसन लिनुहोस्, त्यसको लागि हामी खुसी छौँ। चामलिङ के भन्छ चामलिङ सरकारले अघि भनिहालेँ, चामलिङ सरकारले यो कुरा उठाइदिएको भए आज चामलिङज्यूको इतिहासमा नाम चाहिँ स्वर्ण अक्षरले उहाँले भन्नुभएको थियो, म 20 वर्ष के भन्छ 25 वर्षसम्म उयो गरेँ र मेरो स्वर्ण अक्षर 25 वर्ष त होइन 50 वर्ष कुर्सीमा बसे पनि स्वर्ण अक्षरले लेखिँदैन, तर 5 वर्ष बस्नुहोस्, एउटा ऐतिहासिक काम गरेर जानुहोस्, तब चाहिँ स्वर्ण अक्षरले लेखिन्छ। त्यसै कारण म आज गोलेज्यूलाई पनि रिक्वेस्ट गर्छु कि आज तपाईँ 5 वर्ष भएको छैन होला, 2 वर्ष कति हुँदैछ। त्यस कारणले यदि इतिहास रच्नुहुन्छ भने चाहिँ दार्जिलिङ सिक्किम एकीकरणको रेजुलेसन पास गरेर केन्द्र सरकारमा पठाइदिनुहोस्। दार्जिलिङ सिक्किम एकीकरण भोलि हुन्छ। किनभने जुन एक्टको तहत दार्जिलिङलाई बेङ्गालमा राखेको थियो 30 अप्रेल 1954 मा एब्जर्भ एरिया ल एक्टको तहत, त्यो एक्ट चाहिँ बेङ्गाल केन्द्र सरकारले खारिज गरिदिनु भयो। हामीले कति अब तपाईँले भन्नुभएको थियो हिजो अस्ति हाम्रो गभर्नरलाई भेट्दाखेरि यत्रो कुरा लेख्नु, हामी त गभर्नरलाई त सिक्किमको गभर्नर 3 जना त बेङ्गालको 2 जना 5 जना गभर्नरलाई भेटेर अहिलेसम्म कुरा गर्दाखेरि उहाँहरूले यो ठिक भनेको छ, केन्द्रको सरकारले पनि हामीलाई यही ठिक हो, यही हुन्छ, यही गर भनेको छ, त्यस कारणले हामी गर्दैछौँ। धन्यवाद।